नमस्कार। आजको विषय छ माटोको माया, यानि गाउँमै बसेर गाउँ बदल्ने मान्छेको मार्मिक कथा। गाउँको बिहान सधैँ जस्तै शान्त थियो। डाँडाको काखमा बसेको सानो गाउँ, नाम थियो सिरानीटार। हिउँदोको चिसो हावा, पहिरोले छोपिएका बारी अनि टाढा कतै भाले बाँसेको आवाज। तर यो शान्तभित्र पनि एउटा मौन पीडा लुकेको थियो। यो गाउँ धेरै वर्षदेखि उस्तै थियो, न परिवर्तन न आशा। सिरानीटारका घरहरू कच्ची माटोका थिए। वर्षामा चुहिने, हिउँदमा चिसो छिर्ने। युवाहरू गाउँ छोडेर सहर वा विदेश गइसकेका थिए। बाँकी थिए वृद्ध बुवा आमा, साना बालबालिका र केही थाकेका सपना। त्यही गाउँमा जन्मिएको थियो हरिबहादुर। हरि कुनै ठुलो परिवारको छोरो थिएन। उसका बुवा किसान थिए, आमा गृहिणी। दिनभर बारीमा पसिना बगाएर साँझ घर फर्किन्थे। आमाले चुलो बालेर ढिँडो पकाउँथिन्। त्यो ढिँडो कहिलेकाहीँ नुन पानीमै सीमित हुन्थ्यो। हरिले बाल्यकालमै दुःख चिनेको थियो। स्कुल जान ऊ 2 घन्टा हिँड्थ्यो। बाटोमा खोल्सा, जङ्गल, उकालो ओह्रालो पार गर्नुपर्थ्यो। जुत्ता थिएन, खुट्टा फुट्थे, रगत बग्थ्यो, तर उसले कहिले गुनासो गरेन। एक दिन स्कुलमा शिक्षकले सोधे, "हरि, ठुलो भएर के बन्छस्?" सबै साथीहरूले भने, डाक्टर, इन्जिनियर, पाइलट। तर हरि केही बेर चुप लाग्यो अनि बिस्तारै भन्यो, "म मेरो गाउँ बदल्ने मान्छे बन्छु।" कक्षामा हाँसो फैल्यो। शिक्षक मुस्कुराए, तर त्यो मुस्कान विश्वासको थिएन। समय बित्दै गयो। हरि पढाइमा राम्रो थियो। एसएलसी पास गर्दा ऊ गाउँकै पहिलो विद्यार्थी थियो जसले राम्रो नम्बर ल्यायो। सबैले भने, अब यो सहर जान्छ, अब विदेश जान्छ, गाउँ फर्किँदैन। तर हरि चुपचाप थियो। कलेज पढ्न ऊ सहर गयो। सहरले उसलाई धेरै कुरा सिकायो, सुविधा, अवसर, प्रविधि। तर त्यहीँ उसले गाउँको अभाव ज्ञान गहिरो महसुस गर्यो। जब ऊ सहरको सडकमा बिजुली झिलिमिली देख्थ्यो, उसलाई आफ्नो गाउँको अँध्यारो रात सम्झिन्थ्यो। जब ऊ शुद्ध पानी पिउँथ्यो, उसलाई गाउँका खोल्साको धमिलो पानी सम्झन्थ्यो। कलेज सकेपछि साथीहरूले विदेश जान आवेदन गरे। हरिलाई पनि अफर आयो, राम्रै तलब, सुरक्षित जीवन। तर त्यही रात उसले आमाको फोन पायो, "बाबु, आज बारीमा पानी थिएन, बाली सुक्दैछ।" आमाको आवाज थरथर काँपिरहेको थियो। हरिले त्यो रात निदाउन सकेन। भोलिपल्ट ऊ गाउँ फर्कियो। गाउँलेहरू अचम्ममा परे, सहर छोडेर किन आयो? यो त पागल भयो। तर हरिको मनमा एउटै कुरा थियो, यदि म नै गाउँ नफर्किने भने कसले फर्किन्छ? सुरुवात सजिलो थिएन। हरिले पहिले सफा पानीको समस्या देख्यो। गाउँमा पानीको मुहान थियो, तर व्यवस्थापन थिएन। उसले योजना बनायो, गाउँका मानिसहरूलाई बोलायो, तर धेरैले भने, यस्ता कुरा धेरैले बोले, केही भएन, हामीसँग पैसा छैन। हरि निराश भएन। ऊ आफै खन्न थाल्यो, एक्लै, बिहानदेखि साँझसम्म। उसले काम गर्दै गर्दै बिस्तारै अरूले पनि साथ दिन थाले। एक दिन, 2 दिन, एक महिना, अन्तत गाउँमा धारा आयो। त्यो दिन वृद्ध आमाले आँसु पुछ्दै भनिन्, "बाबु, आज जिन्दगीमा पहिलो पटक घरमै सफा पानी आयो।" त्यो आँसु नै हरिको पुरस्कार थियो। पछि हरिले कृषिमा सुधार ल्याउने सोच बनायो। परम्परागत खेतीले गुजारा चल्दैन थियो। उसले तालिम लिएर फर्कियो, जैविक खेती, आधुनिक तरिका र सहकारी प्रणाली। पहिला किसान हाँसे, यी किताबका कुरा गाउँमा चल्दैन। तर जब पहिले वर्ष नै उत्पादन दोब्बर भयो, हाँसो हरायो, आश्चर्य आयो, विश्वास आयो। बिस्तारै गाउँमा सहकारी खोलियो। युवाहरू फर्किन थाले। विदेश जान लागेकाहरूले योजना रोके। अब यहाँ पनि सम्भावना रहेछ, उनीहरूले भने। हरिले स्कुल सुधारमा हात हाल्यो। पुरानो भवन, टुटेका बेन्च। उसले दाताहरू खोज्यो, सरकारी कार्यालयमा धायो। धेरै पटक अपमान सहनु पर्यो। कागज मिल्दैन, बजेट छैन, तर ऊ थाकेन। अन्तत नयाँ भवन बन्यो, कम्प्युटर आयो, इन्टरनेट आयो। आज त्यही स्कुलबाट विद्यार्थीहरू हरेक क्षेत्रमा छन्। सबैभन्दा ठुलो परिवर्तन भने सोचमा आयो। पहिले गाउँलेले भन्थे हामी यस्तै हो, अब भन्थे हामी पनि सक्छौँ। तर यो यात्रामा हरिले धेरै गुमायो पनि। उसको बिहे ढिलो भयो, साथीहरू उसलाई बिर्सिए। कहिलेकाहीँ ऊ राति एक्लै बस्थ्यो र सोच्थ्यो, म सही छु कि गलत। एक रात उसकी आमाले भनिन्, बाबु, तैँले धन कमाएनस् होला, तर तैँले हजारौँको जीवन बदलिस्। आमा बितिन्। त्यो दिन हरि धेरै रोयो, तर आमाको चिताबाट उठेको धुवासँगै उसले कसम खायो, माटो छोड्दिन। आज सिरानीटार चिनिन्छ कृषि उत्पादनले, शिक्षाले र आत्मनिर्भरताले। बाहिरबाट मान्छे हेर्न आउँछन्, पत्रकार लेख्छन्, नेताहरू भाषण गर्छन्, तर हरि उस्तै छ। साधारण लुगा, माटोले लतपतेको हात अनि आँखाभरि सपना। कहिलेकाहीँ ऊ स्कुलको आँगनमा बसेर बालबालिकालाई खेल्दै हेर्छ अनि मुस्कुराउँछ, किनकि उसलाई थाहा छ परिवर्तन सहरबाट होइन, सोचबाट सुरु हुन्छ र साँचो देशप्रेम विदेश भागेर होइन, गाउँमै बसेर देखिन्छ। यो कथा हरिको मात्र होइन, यो कथा हरेक त्यस्तो मान्छेको हो जो सजिलो बाटो छोडेर आफ्नो माटोसँग सङ्घर्ष गर्न तयार हुन्छ। यो भिडियो हजुरलाई कस्तो लाग्यो? यदि यो भिडियो मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला भन्दै फेरि अर्को भिडियोमा भेट्ने बाचासहित आजलाई बिदा हुन्छु। हवस् त, नमस्कार।